न त नुनिलो, न त तितो, न त पिरो, न त गुलियो, तर जसले चेप्छ त्यसको मकस भुलियो। खैनीले साथी चिनाउँछ, नखानेहरू खानेसँग घिनाउँछ। खैनी नै छैन भने सक्दैन गर्नु कुनै काम, त्यसैले होला सस्तो र प्रचलित छ यसको दाम। खैनी हौ खैनी, हुँदा शान्ति, नहुँदा पार्दिने हैरानी। हजुर, तपाईँहरूको समक्षमा विशेष गरी यो खैनीको छोटो कविता लिएर प्रस्तुत भएको छु। र यो मेरो पहिला क्लास 9 पढ्दाखेरि सेन्ट जर्ज स्कुलमा पढ्दाखेरिको कविता हो, मेरो फर्स्ट कविता हो। यो चाहिँ मैले फर्स्ट कविता किन चाहिँ मैले अहिलेसम्म स्टप गरेर राखेको तपाईँहरूको समक्षमा म भन्ने छु है। र खैनीको विषयमा किन कविता लेखेँ त्यो पनि तपाईँहरूको समक्षमा भन्ने छु। र स्वीकार्नुहोस् खैनीको मेरो छोटो कविता। न त नुनिलो, न त तितो, न त पिरो, न त गुलियो, तर जसले चेप्छ त्यसको मकस भुलियो। खैनीले साथी चिनाउँछ, नखानेहरू खानेसँग घिनाउँछ। खैनी नै छैन भने सक्दैन गर्नु कुनै काम, त्यसैले होला सस्तो र प्रचलित छ यसको दाम। खैनी हौ खैनी, हुँदा शान्ति, नहुँदा पार्दिने हैरानी। घरमा होस् या त बारीमा, ट्रेनमा होस् या त गाडीमा, स्कुलमा होस् या त अफिसको रोजगारीमा, खैनी त बोक्नै पर्ने। नाते एकै फकको लागि पनि साथीभाइको खुट्टा ढोक्नै पर्ने। हत्केलामा राखी बुढा अम्लाले मजाले मारी, हत्केलामा राखी बुढी अम्लाले मजाले मारी, च्यापुमा ख्याप्प हाली जिब्रोले स्वाट्ट सारी, 10 मिनट ओठभित्र राख्ने, ओठभित्र राख्दा दिमागमा लाग्ने। भोक मेटाउने जस्तै खैनी हो लत मेटाउने माम, त्यसैले सस्तो र प्रचलित छ यसको दाम अनि नाम। मन्दिरमा होस्, चर्चमा होस्, अफिसमा होस् या त फौजीमा, खैनी त हुन्छै हुन्छ आफ्नो गोजीमा। एकदम गलत हो खैनीले लगाउन हात, हात लगाई मात्रै हेर न, खैनीले तिमीलाई छोड्दैन साथ। कसै बोक्छन् बाबा, कसै नेवला, कसै बोक्छन् मोलेर, खैनी चेपी अरूसँग सजिलै बोलेर, हाँस्दा नदेख्ने, बोल्दा नदेख्ने, सबैको आँखा छली सजिलै बोलेर। गहिरो दोस्ती छ खैनी र चुनामा, गहिरो दोस्ती छ खैनी र चुनामा, गहिरो मिठास छ जब खैनी पस्छ ओठको भित्री कुनामा। चुना बेसी भए पर्र पोल्ने, सजिलै ठुला ठालासँग आँखा छली बोल्ने। शान्ति लाग्छ जब खैनी ओठभित्र स्वाट्ट हाल्दा, अनि डर पनि लाग्छ कसैले देख्छ कि भनी ओठबाट फ्यात्त फाल्दा। न त नुनिलो, न त तितो, न त पिरो, न त गुलियो, तर जसले चेप्छ त्यसको मकस भुलियो। कसै तर्पिन्छ मान्छेको भिरमा खैनी खाने दौ नपाएर, कसै तर्पिन्छ मान्छेको भिरमा खैनी खाने दौ नपाएर, कसै तर्पिन्छ फेरि मान्छेकै भिरमा खैनी खाएर पनि फाल्ने ठाउँ नपाएर। यस्तै छ खैनीको चरित्र, सधैँ राख्नुपर्ने यसलाई गोजीभित्र। यस्तै छ खैनीको चरित्र, सधैँ राख्नुपर्ने यसलाई गोजीभित्र। कोही कोही बेला खैनी पनि भइदिन्छ बैगुनी, कोही बेला खैनी पनि भइदिन्छ बैगुनी, त्यसैले सुत्दा पनि उसलाई राख्न पर्ने सिरानी मुनि, त्यसैले सुत्दा पनि उसलाई राख्नुपर्ने सिरानी मुनि। औ साथी, मलाई पनि देऊ न एक फक, छ र पनि छैन भन्नेहरूसँग उठ्छ त्यति बेला झोँक। खानेलाई थाहा होस् खैनीको मूल्य, नखानेलाई त लाटाले पापा हेरेको तुल्य। उदाहरणको लागि जस्तो पाठशालामा जति नै राम्रो परीक्षा लेखे पनि सुरुमा नाम लेख्नै पर्ने, त्यस्तै जति नै खसी भात मासु भात खाए पनि अन्तमा खैनी चाहिँ चेप्नै पर्ने। साथीभाइको हुलमुलमा कसैले खैनी मोल्नुपर्ने सबैको लागि, खैनीको मोहनी लागेपछि तलतल मेटाउनु पर्ने अरूकोमा मागी मागी,
What's going on, guys? Thank you so much for watching my reaction, which is to Maxwell Rock. It's one of my all-time favorite songs on guitar. Haven't live and I'm really looking forward to playing it live at the end of the month when I do two shows in the Detroit, Chicago area with and Nita Strauss.
अरूकोमा मागी मागी। गर्लफ्रेन्डकोबाट धम्की कि खैनी छोड कि मलाई छोड,
If you guys are in those areas, make sure you come out. Link to the tickets are in the description down below.
गर्लफ्रेन्डकोबाट धम्की कि खैनी छोड कि मलाई छोड, तिमी के गर्छौ, मैले त गर्लफ्रेन्डै छोडिदिएँ।
As always, thank you so much to my Patreon supporters. We just hit our last milestone on Patreon award of production tracks for my release song of the day.
त्यसैले अहिले हेर मजाले बसेर गर्लफ्रेन्डकै नाममा Kavita core, गर्लफ्रेन्डकै नाममा कविता core.
If you guys are interested in some of my coolest pieces of original check out my Patreon. The link is in the description down below.
आफूमा नहुँदा घर गाउँमा साथीभाइको
I'll see you in the next video.
सँग ओइ तेरोमा छ भनी गोजी छामाछाम, आफूमा नहुँदा गाउँघरमा साथीभाइको तँसँग छ ओइ भनी गोजी छामाछाम, फेरि गाउँको आमाहरू आउँछन् सोध्दै इङ आदोदेव तङ्कु नियम, तैँले के नराम्रो कुराहरू खान्छस् भनी सोद्धा सुरुमा आउँछ खैनीको नाम, तैँले के नराम्रो कुराहरू खान्छस् भनी सोद्धा सुरुमा आउँछ खैनीको नाम। त्यसैले जताततै भिन्दा भिन्दै छ खैनीको दाम।
त्यसैले खैनी तेरो मोहनी करा छ, तँलाई म मेरोबाट छर्के सलाम, खैनी तँलाई मेरोबाट छर्के सलाम। हजुर धन्यवाद है। आशा गर्छु तपाईँले यो मेरो कविता मन पराइदिनु भयो भनेर। र विशेष गरी यो मेरो जुन चाहिँ छ नि यो कविता, यो मेरो क्लास 9 पढ्दाखेरिको कविता हो। यो चाहिँ मेरो फर्स्ट कविता हो। यो चाहिँ किन मैले स्टप गरेर राखेको भन्दाखेरि तपाईँलाई म भन्न चाहन्छु। जब म क्लास 9मा सेन्ट जोसेफ स्कुल पढ्दाखेरि होइन, पहिला मैले स्कुलमा खैनीको कविता भनेँ। खैनी यो मैले यो सायद यो बिर्सेर मैले यो उयो गर्नु सकिनँ आज। त्यो मेरो पुरानो कविता घरमा छ होइन, धेरै राम्रो, एकदम राम्रो थियो कविता। त्यो कविता सबैले मन पराइदिएको, टिचरहरूले, अब हाम्रो टिचरहरूले कस्तो हौसला दिन्छ होइन, सबैले एकदम हौसला, राम्रो छ भाइ यो कविता एकदम राम्रो छ, तिमीले राम्रो भन्यौ, अझै प्रगति गर्दै जानु, भविष्यमा कुछ गर्दै जानु भनेर एकदम उयो भयो। सबैले स्कुलको अब साथीभाइहरूले पनि सबैले चिन्ने, अब यो खैनी भन्ने दाजु होइन, हिँड्दा पनि खैनी भन्ने दाजु होइन क्या। अब भाइहरूले सोध्थ्यो, दा तपाईँ त खैनी खानुहुन्न होला है भने, कहाँ खान्छु हौ भाइ, खैनी खाँदिनँ म, खैनी चेप्छु नि भाइ, हौ त्यस्तो भन्दै हिँड्ने होइन। यस्तो सबै अब टिचरहरूले पनि राम्रो सबै गर्ने, के गर्नु, एक दुई दिन बादमा त आफ्नै खैनी पक्रिदियो। त्यहाँदेखि चाहिँ मैले के गर्नु, त्यहाँदेखि दादाको इज्जत पनि गयो नि त होइन। त्यहाँदेखि चाहिँ मैले यो खैनीको कवितालाई चाहिँ स्टप गरेर राखेको। र विशेष यो खैनीको कविता चाहिँ किन भनेको भन्दाखेरि तपाईँले यसलाई मजाक मात्रै लिइदिनु होला होइन। यो सिरियस लिएर फेरि यसले खैनी खानु भन्दैछ, खैनी मिठो छ अरे भनेर फेरि चेप्ने होइन नि, त्यहाँनिर फेरि दिन्छु नि फेरि। खैनी चाहिँ किन भन्दाखेरि चाहिँ अब अहिले हेर्नुहोस् न, जस्तै उदाहरणको लागि रेस्टुरेन्टमा जानुहोस् तपाईँहरू होइन, रेस्टुरेन्टमा जानुहोस्, रेस्टुरेन्टमा अब एउटा हुन्छ नि, एउटा रेस्टुरेन्टमा पनि एउटा स्पेसल डिस राखेको हुन्छ क्या, स्पेसल आइटम राखेको हुन्छ। किन राखेको भन्दाखेरि चाहिँ अब यो रेस्टुरेन्टमा यो आइटम छ स्पेसल भने हौ त्यस्तो खालके होइन। अनि अर्को प्रकारले सोच्दाखेरि अप सेल्सको लागि, सेल्स गर्नुको लागि पनि होइन, धेरै धेरै महँगोको हुन्छ होइन, सेल्स गर्नुको लागि। अब कस्टमरहरू आउँदा पनि भन्छ यो मिठा एकदम मिठो छ, तपाईँहरू खानु न, यसमा यस्तो हालेको छ, उस्तो हालेको छ, यसरी पकाउँछ उसरी पकाउँछ, यस्तो मिठो छ कि भनेर कस्टमरलाई पेल्यो पेल्यो र एकदम किन्नु लाउने खालको एउटा बाध्यता बनाउँछ होइन। किन भन्दा त्यो एउटा सेल्सको लागि हो। र दोकानमा जाऊ, लुगा कपडा दोकानमा जाऊ, कपडा दोकानेले भन्छ, औ भाइ यहाँ न तिम्रो लागि यो जिन्स प्यान्ट एकदम दामी छ, तन्किनेवाला छ भने यसरी तन्काएर हेर्छ, दुई फ्याक्ला हुने खालको जिन्स प्यान्टहरू हुन्छ होइन। त्यो किन? अप सेल्सको लागि, सेल्स गर्नुको लागि। तर यो खैनी चाहिँ यस्तो खालको चिज हो जसमा कि लेखेको हुन्छ यो नखाए, यो खाइस् भने तँ मर्छस् भनेर, टोबेको कज क्यान्सर भनेर लेखेको हुन्छ होइन। तरै पनि मान्छेले यसलाई किन्नुको लागि चाहिँ तैछार र मैछार गरिरहेको हुन्छ। यो चाहिँ एउटा विचित्र छ क्या, यो खैनी भन्ने कुरो चाहिँ एउटा युनिक छ क्या। त्यही युनिक भएर पनि होला मेरो ओठभित्र पनि झन्नै पसेको है। यही खैनी युनिक भएको कारणले गर्दाखेरि खैनीलाई चाहिँ त्यही कारणमा चाहिँ बेला बेला चाहिँ अब I love you भन्छु है। अन्त त्यही हो, खैनीलाई त्यसै विषयमा, खैनीको विषयमा, खैनी चाहिँ एकदम युनिक भएको कारणले चाहिँ खैनीको विषयमा कविता लेखेको होइन। तपाईँहरूले यसलाई फेरि सिरियस नलिनुहोस् होला, यसले खैनी एकदम खैनीको कविता पनि यसले खैनी खानै पर्छ भनेर होइन, त्यस्तो खालको के याद गर्नु नि फेरि टोबेको कज क्यान्सर। ल यति भन्दै तपाईँहरूबाट बिदा लिन चाहन्छु। म एल्विन इलु लेप्चालाई बिदा दिनुहोस्। हवस् त, धन्यवाद।